पछि भिडियो काट्नु ल।
हेलो हाई नमस्ते सम्पूर्ण साथीहरू, सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरूसम्म अर्को एउटा भिडियो लिएर। र आजको भिडियोमा चाहिँ एकदमै ट्यालेन्टेड भाइ हुनुहुन्छ जो दाङबाट आउनु भएको छ। एकदमै रमाइलो कुराकानी भइरहेको थियो अहिले पनि। र उहाँ चाहिँ जो अपकमिङ ऱ्यापर हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ। उहाँ अर्को भाइ पनि हुनुहुन्छ, परिचय दिनु न आफ्नो।
नमस्कार, म चाहिँ मनिष युगे, दाङदेखि होइन, दाङ फुलबारी बराखुटी भन्ने ठाउँमा चाहिँ मेरो घर पर्यो। यस्तै म्युजिक अनि जबको लागि चाहिँ म काठमाडौँसम्म आएको छु। दाइसँग यसो परिचय भएर यहाँसम्म चाहिँ इन्स्टल गर्न भन्नुपर्छ।
म्युजिकमा स्ट्रगल गर्न अनि
दाइले यसमा हेल्प गरिदिनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ठिकै छ भाइ,
केही गरिन्छ बेसर भन न,
नमस्कार, मेरो नाम सुभाष सुवेदी। म साथीको लागि यसो साथीलाई सहयोग गरौँ भनेर आएको।
सहयोगी।
हजुर।
ल है त साथीहरू, अब दाङदेखि आउनु भएको छ भाइ, एकदमै राम्रो।
सहयोग गर्दैछ।
मैले उहाँको गीत सुनिसकेँ, तपाईँहरू पनि सुन्नु होला। अब भयो भने हामी त्यसको गीत बनाएर भिडियो पनि बनाउनेछौँ। कस्तो लाग्छ सुन्नु होला अलिकति सुनौँ।
हामी सबजना खल्ली बली हिँड्छौँ हल्ली हल्ली गर्छौँ सधैँ मोज मस्ती। हामी सबजना खल्ली बली हिँड्छौँ गल्ली गल्ली हल्ली हल्ली गर्छौँ सधैँ मोज मस्ती। सबजना खाडीमा म चाहिँ चिल्लो गाडीमा, गाडीभित्र मैले मजाले चुरोट तानिरा, चुरोटमाथि मैले गाँजा पनि हान्दिरा। जिन्दगी मोज मस्ती तर पनि भारी बा, आनन्द आउने गर्छ नसामा मातिँदा, दुःख लाग्ने गर्छ केटीले छाडिदिँदा, तर पनि जिन्दगी मेरो बिन्दास पारा। दाङको केटो म दङ्गाले छिटो, रुखो बोली छैन मेरो बोली वचन मिठो। ल्याङ नगर भाइ नत्र भेटिहाल्छ तितो, किनकि हामी दाङका सबै केटा मिलाएर भन्नुपर्दा 25,000 जना। जता लफडा हाम्रो ग्याङ हुन्छ त्यता, साँझ परेपछि हाम्रो भट्टीमा भेला। सबजना व्यस्त हुन्छन् आफ्नै आफ्नै तालमा, कोही भने छ्याङमा कोही चाहिँ चुरोट त रक्सीमा। म साइको पारा व्यस्त र्याप हान्नमा, 10 बज्छ 11 बज्छ पर्दै जान्छ रात, एक गिलास दुई गिलास त्यसपछि झ्याप, नाच भनेपछि फेरि जा भयो नि टाप। सुन मेरो जिग्री सुशील सेते टेके, आज त तरुललेमा नाच्छु पछरे। भन केटा हो के छ जाने किन जान्ने जान्ने जान्ने। हामी सबजना खल्ली बली हिँड्छौँ गल्ली गल्ली हल्ली हल्ली गर्छौँ सधैँ मोज मस्ती। हामी सबजना खल्ली बली हिँड्छौँ गल्ली गल्ली हल्ली हल्ली गर्छौँ सधैँ मोज मस्ती। चुरोट खान्छु सूर्यमा चौतारीलाई गन्दैन, रक्सी खान्छु भोटकामा लोकलले मान्दैन, दुई चार बोतल पिउँदैमा राइकोलाई लाग्दैन, हिँड्छु रक्सी पछि म केटी पछि भाग्दैन, खानालाई अघि बढ्छु पछाडि म हट्दैन, होइन म खान्छ जग्गा टन्न छ बाल छैन काम छैन हाम्रो, हामी दिनभरि घुम्छौँ, पल्सर मात्र होइन पाए बुलेट पनि हाँक्छौँ, भए आफ्नो नभए साथीसँग माग्छौँ, जे जसरी भए पनि काम चलाउने गर्छौँ। म साइको जन्मिएको फुलबारी ठाउँ, गाईखुट्टी बराखुट्टी छुटिएको गाउँ, त्यो गाउँभित्र राख्नेछु मैले आफ्नो नाउँ। रक्सी खाऊ चुरोट खाऊ सबजना रमाउ, जुत्ता लाउँछु 10,000को प्यान्ट 5,000, त्यसैले सब केटीको मैतिर भएको छ नजर। खल्ली बल्ली भएको छ आजकल मेरो हाल खबर, कुरो एक दिनको म तुलसीपुर गएको थिएँ, मगै पुग्दा केटाहरू सब झ्याप भएको थिए, भन्न थाले दिपकले साइको र्याप हान्दै, सुन बोके भनी र्याप हाने फरर, मेरो र्याप सुनेपछि डन्ठे पनि थरर, मेरो र्याप त नेपालभरि भएछ भाइरल। खाँदाखेरि माल डन्ठेले गर्यो ल्याङ, डन्ठेलाई देखेपछि मेरो दिमाग ह्याङ, ह्या माल छोड्दै बरु लिएर आइज छ्याङ। हामी सबजना खल्ली बोले हिँड्छौँ गल्ली गल्ली हल्ली हल्ली गर्छौँ सधैँ मोज मस्ती।
यो यो यो
फुच्चे साइको पारा खल्ली बोले हिँड्छौँ गल्ली गल्ली हल्ली हल्ली गर्छ सधैँ मोज मस्ती।
यो यो
अँ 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 धेरै बसे भट्टीमा अब घर जान्छु, सिक भान्छु धेरै अब गाँजा पनि खान्छु, नसाको तालमा अब सबलाई हँसाउँछु, र्याप गीतमा मैले अब मान्छे नचाउँछु। ल ल आजलाई अब यति नै गरौँ, ढिला भयो धेर धेरै घरतिर लागौँ, डन्ठी आयो भाइ अब सबजना भागौँ, आयो डन्ठी आयो डन्ठी कोराबाट लिएर, हिजो पनि गाउँशाला लेक्चर दिएर, धन्न धन्न बाँचेको भिको मागेर, मैले त चेतिसके घरतिर लागे। लकेटा हो तिम्रो चाहिँ आफ्नो ख्याल गरे, लकेटा हो तिम्रो चाहिँ आफ्नो ख्याल गरे। अँ हामी सबजना खल्ली र बली हिँड्छौँ हल्ली हल्ली गर्छौँ सधैँ मोज मस्ती। आए हामी सबजना खल्ली बोली आए हिँड्छौँ गल्ली गल्ली हल्ली हल्ली गर्छौँ सधैँ मोज मस्ती। फुच्चे साइको पारा खल्ली बोली हिँड्छ गल्ली गल्ली हल्ली हल्ली गर्छ सधैँ मोज मस्ती।
यो
आए आए thank you guys, धन्यवाद।
यो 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 बबाल दामी यार। ल ल दामी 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 ल यार, एकदमै राम्रो ऱ्याप रहेछ हो, मलाई त लास्ट मन पर्यो।
ल ल ल
अब हामी यसको म्युजिक पनि बनाएर चाहिँ भिडियो पनि बनाउँछौँ हो साथीहरू। र तपाईँहरूलाई कस्तो लाग्यो प्लिज लाइक सेयर कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब गर्नु होला होइन, सेयरहरू टक्क।
त्यही त। अनि अब जस भाइसँग भेट भयो, अरू केही छ भाइ भन्नु?
काठमाडौँ कस्तो लाग्यो त? दाङ र काठमाडौँमा के फरक?
काठमाडौँ धेरै फर्स्ट टाइममा काठमाडौँ आएको चाहिँ, अनि ठिकै छ भन्नुपर्छ, ठुलो एकदम है, कस्तो कस्तो फिल भइरह,
यो फर्स्ट टाइम होइन? हजुर, दाङभन्दा एकदम रमाइलो लागिरह।
अब पुरै रमाइलो लाग्यो। आज झन् खुसी लागिरहेको छ तपाईँसँग भेट हुँदा।
ए आज मलाई पनि खुसी लागिरहेछ।
म्युजिक यस्तो रेकर्डहरू गर्ने ठुलो सोच थियो, आज गर्न पाइयो, धेरै हेल्प गर्नुभयो, धेरै धेरै धन्यवाद छ हजुरलाई।
अब ए ठिक छ। अनि कति भयो त यस्तो गीतहरू लेख्न थाले? एकदमै राम्रो लाग्यो त, यो शब्दहरू त बबाल छ त यार।
गीतहरू त अब यस्तो 2-4 महिना भयो, 5-6 महिना।
भर्खरै हो, 5 महिनामा यस्तो लेखिदिएको?
यिनले त एक एक दिनमा छिर्छ
ए गीत त लेख्न लाग्यो भने म एक दिन एक घन्टामै मैले
एक दिनमै? ए एक
एक घन्टामै
गीत लेखिदिन्छु
घन्टामा एउटा। ओहो,
बनाइदिन्छ।
पुरा।
यो हाम्रो हिजो हेरेको थिएँ कि यो हनी सिङ्गर, उसले पनि 5 मिनटमै लेख्छ अरे गीत। अनि एरेन्ज गर्न र भिडियो बनाउनु चाहिँ 1-2 महिना 4-5 महिना लाग्छ भन्थ्यो।
गीत त म लेख्छु फटाफट।
अब पनि त्यस्तै हो क्या यो अब नेपालको यो हनी सिङ्गर होला जस्तो है भाइ।
गीत त म निकालिहाल्छु। अब फेरि मेरो एउटा नयाँ गीत छ, अनि हल्का म सुनाइदिन्छु नि त।
ए ल ल
एउटा यो नयाँ हो है, म देश विकासकै लागि गाउनु लागेको।
ल ल सुन यसमै
अघि नै
यो
डन्ठेभरि सबजना कान खोले सुन, ब्रिटेनको सट्टा जेलमा मलाई नै थुन, किनकि म एउटा ब्रिटेनको ठुलो फ्यान हुँ।
यो
डन्ठे तँलाई काटी तेरो चुस्न सुक्छु खुन, फेरि बार्नु पर्ला तेरो घरमा 13 दिन नुन। त्यसैले कलाकारको हातमा हतकडी होइन बरु लाउन सिक गुण। बिग्रिसके सब यहाँ नेपालका डन्ठे, भ्रष्टाचारलाई छाडिदिन्छ पकड्छ राम्रो मान्छे। देशमा शान्ति विकास ल्याउने विद्या भण्डार गान्छे, मा कसम त्यसको पछि लागे मान्छे नै मार्छे।
यो
आ मा कसम त्यसको पछि लागे मान्छे नै मार्छे। हुँदैन देशमा विकास, हुँदैन शान्ति, जबसम्म मरि जाँदैन भ्रष्टाचारी। बाबुराम भट्टराईलाई जुत्ता हान्दा मैले बजाइरहेको थिएँ ताली थिएँ, त्यसलाई दिनुपर्छ सबले गाली। आ त्यो मरि जाँदा बरु राम्रो नै हुन्छ कि। आ दाइले गिटार बजाइरह, मैले ऱ्याप हानिरह, ऱ्यापमा कति मजा फिल पनि आइदिरह। फर्स्ट टाइम काठमाडौँ आएको मलाई खुसी पनि लाग्दिरह। आ आज म धेरै नै खुसी भएको छु, किनकि मैले आज दाइसँग भेट गर्न पाएको छु। आ किनकि दाइसँग म भेट गर्न पाएको छु।
अहिलेको अहिले नै दामी, ल दामी भयो त, एकदम डेन्जर लाग्यो यार मलाई त।
फ्री स्टाइल के फ्री स्टाइल।
फ्री स्टाइल पनि बवाल हान्दो रहेछ। अरू पनि केही छ कि हान्ने?
अब ऱ्यापमा त अरूमा ऱ्याप
ल अब चाहिँ अरू चाहिँ अब हामी बिस्तारै गर्नेछौँ होइन, त्यही त नेक्स्ट टाइम, त्यही
नेक्स्ट टाइम। अब आज फर्स्ट टाइम दाइकोमा यहाँ भेटाइहालेँ, अब नेक्स्ट टाइम अब
त यो गीतलाई अब रेकर्ड पनि गर्नेछौँ हामी होइन, राम्रो बनाउनेछौँ। आशा गर्दछु तपाईँहरूले चाहिँ राम्रो मानिदिनु हुनेछ। अहिले गाएको गीत पनि यसो सेयरहरू गरिदिनु होला र लाइक सेयर त छँदैछ होइन, र त्यही त
म चाहिँ दाङ गएँ, अनि दाङका साथीहरू जति पनि हुनुहुन्छ सबैले यसो दाङ जिल्लालाई यसो अगाडि बढाउनलाई सपोर्ट गर्नुहोला।
सपोर्ट गरिदिनु पर्यो।
म दाङको लागि केही गर्नेछु भन्ने आशा लिएर आएको छु।
ल अब के भाइलाई के भन्नु छ लास्टमा, कस्तो लाग्यो त अहिले?
यिन चाहिँ मेरो साथी, यिनले गर्दा नै म यहाँ आज यहाँसम्म पुगेको छु।
एकदम राम्रो
खासमा भने त मेन त यिनलाई भन्नुपर्छ है।
अब भाइ होइन सहयोग त के भएर, भाइलाई चाहिँ कस्तो
दाइ, बहुत सहयोग गर्नुभयो होइन दाइ,
धेरै
लाग्दैछ क्या अहिले यहाँ आफ्नो साथीको गीत चाहिँ यसरी?
एकदम रमाइलो। मेरो साथी अगाडि अगाडि बढ्दैछन् जस्तो
साथीले गर्दा नै म वास्तवमा हामी
ए ल
लागिरह होइन धेरै।
साथीले गर्दा नै हो, मलाई के थाहै थिएन होइन साथी अनि।
ल ओके है त। ल साथीहरू तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। अहिले चाहिँ हामी बिदा माग्न चाहन्छु, अर्को भिडियोमा फेरि भेटौँला। हस् त, नमस्ते, bye bye.
ल bye bye guys, like comment share चाहिँ नभुलेर गर्नु ल।